ललितपुरको सुगम बस्तीमा भाडामा बस्दै आएका काभ्रेका चणिकलाल तामाङले आफ्नो ज्यानको प्रवाह नगरी नदीमा बग्दै गरेका दुईजनालाई बचाएका छन्। शनिबार नख्खु खोलाले ती दुईलाई बगाउँदै गरेको अवस्थामा आफै नदीमा हाम फालेर चणिकलालले उनीहरूलाई उद्धार गरेका थिए। रौतहट घर भई सुगम बस्ती टोल बस्दै आएका 43 वर्षीय राजु शाह, उनकी छोरी 6 वर्षीय मेघना शाह, राजुका भाइ 22 वर्षीय राज शाह, उनकै छोरी करिब 4 वर्षीय सेर्थु शाह आफ्नो ज्यान जोगाउन जस्ताको टहरोमाथि चढेका थिए। दुई बच्चा र दुई युवक गरी चारजना टहरोमाथि चढेर उद्धारको याचना गर्दै थिए। बीच खोलामा चारजना फँसेका थिए भने वरिपरि स्थानीयहरू थुप्रिएका थिए। त्यति नै बेला बाढीले टहरो भत्किएपछि चारैजना बगे। उनीहरू निसाहे भएर बाढीमा बग्न थाले। त्यसै बेला चणिकलाल नख्खु खोलामा हाम फालेर बगेका चारमध्ये दुईजनालाई उद्धार गर्न सफल भएका थिए। राजु आफ्नी छोरी मेगनलाई च्यापेर पौडिँदै गरेको बेला चणिकलालले पौडेर उनीहरूलाई निकालेका थिए। म खोला नजिकै किनारामा हिँड्दै थिएँ, उनीहरू बगेको र बचाउ भन्दै चिच्याएको देखेँ। त्यसपछि आफै तुरुन्त हाम फालेर उनीहरूलाई उद्धार गर्न सके।
मानवताको नाताले त हामीले त गर्नु पऱ्यो नि त सर। त्यो कारण चाहिँ म अब सिधै फालेर मैले तपाईँको उ गरेर तानेर लिएर आएको सर। अब एउटा चाहिँ सानो महिला, सानो नानी हो, एउटा चाहिँ पुरुष नै हो। मलाई त खासै त्यस्तो फिल त भएन सर। जस म चाहिँ आँटिलो भनौँ न, म पौडेर तर्नु सक्छ भन्ने चाहिँ मेरो आँटिलो थियो सर।